यतातिर कुरो गर्नु भने हाम्रो नेपाली चेलीहरूले वुमन्स एसिया कप चाहिँ खेलिरहेको छ, जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले एसिया कपमा इतिहास नै इतिहास रच्ने भएका छन्। यतातिर कुरो गर्नु भने हाम्रो नेपाली चेलीहरूले चाहिँ युएईसँग उद्घाटन खेल खेलेको थियो, जहाँनिर चाहिँ हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः युएईलाई 6 विकेटले पराजित गरेको थियो। कुरा गर्ने भने युएईसँगको खेलमा हाम्रो नेपाली चेलीहरूले चाहिँ 116 रनको जित लक्ष्य चाहिँ दिएको थियो युएईले। तर पनि कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदम उत्कृष्ट खेल खेल्दै अन्ततः एक्लैले सम्झना खड्काले चाहिँ एक्लैले 72 रनको पारी खेलेर अन्ततः दुबईलाई चाहिँ हराएको छ। कुरा गर्ने भने सम्झना खड्काले 45 बलमा 11 चौका हान्दै एक्लैले चाहिँ 72 रन बनाएसँगै युएईमाथि शानदार जित निकालेको भनेर चाहिँ मान्न सकिन्छ। यसैसँगै नेपालले चाहिँ आफ्नो खातामा 2 अङ्क जोडेको छ भने युएईको खातामा भने माइनस भएको छ। अब कुरा गर्ने भने हिजो मात्रै सम्पन्न भएको दोस्रो उद्घाटन खेलमा चाहिँ इन्डिया भर्सेस पाकिस्तानको खेल भएको थियो, जहाँनिर कुरो गर्ने भने इन्डियाले चाहिँ पाकिस्तानलाई हराएको छ। यो सँगै नेपाललाई पनि फाइदा भएको छ। अब साथीहरू कुरो गर्ने भने पाकिस्तान र इन्डियाको खेलमा चाहिँ पाकिस्तानले पहिलो ब्याटिङ गरेको थियो, जहाँनिर चाहिँ इन्डियालाई चाहिँ 109 रनको जित लक्ष्य दिएको थियो। तर पनि इन्डियाले चाहिँ उत्कृष्ट खेल खेल्दै अन्ततः केवल 14.1 ओभरमा मात्रै इन्डियाले चाहिँ 112 रन बनाउँदै पाकिस्तानलाई चाहिँ हराएको। यो सँगै इन्डिया र नेपालले भने ग्रुप एबाट आफ्नो खातामा चाहिँ 2-2 अङ्क जोड्न सफल भएको छ भने युएई र पाकिस्तानले भने आफ्नो खातामा माइनस बनाएको छ। यो सँगै नेपाललाई चाहिँ एकदमै फाइदा भएको छ, किनभने नेपालले चाहिँ अब एसिया कप खेलिरहँदाखेरि पहिलो खेलमै युएईमाथि शानदार जित निकालेको छ। यो सँगै नेपाल र इन्डियाले भने आफ्नो खातामा 2-2 अङ्क जोडेको छ। अब भने केवल नेपाल सेमिफाइनल पुग्नबाट चाहिँ एक कदम मात्रै टाढा छ। सो पक्कै पनि आशा छ नेपाली चेलीहरूले चाहिँ एसिया कपको चाहिँ सेमिफाइनलमा पुगेर इतिहास रच्नेछ भन्ने कुरा, किनभने आज इन्डियाले पाकिस्तानलाई हराएसँगै नेपाललाई किन फाइदा भएको छ भन्दाखेरि चाहिँ पाकिस्तानको खेल भने अहिलेको खेल हेर्ने भने अलिकति डाउन भएको छ। इन्डिया कुरा गर्यो भने इन्डिया चाहिँ एकदमै हाईमा छ भने पाकिस्तान भने अलिकति डाउन नै छ। सो आजको खेल हेर्ने भने पनि टोटल रूपमा चाहिँ नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ लगभग लगभग बराबर जस्तै हुन्छ। नेपालले चाहिँ एउटा अब मानिलिउँ दुबई जस्तो टिमलाई चाहिँ हराएको छ भने जस्तै कि इन्डियाले चाहिँ पाकिस्तानलाई हराएको छ। इन्डियाले चाहिँ पाकिस्तानलाई केवल 14 सीमित राखेर चाहिँ यो खेल चाहिँ जितेको हो भने जस्तै कि नेपालले चाहिँ युएईलाई चाहिँ 16.1 ओभरमा चाहिँ यो खेल जितेको छ। यसैसँगै कुरा गर्ने भने लगभग लगभग युएई र पाकिस्तानको खेल उस्ता उस्तै छ भने अब नेपालले चाहिँ पाकिस्तानसँग खेल्दाखेरि चाहिँ एकदमै फाइदा छ। यदि इन्डियासँग पहिलो म्याचमा चाहिँ अब जस्तै कि पाकिस्तानले चाहिँ इन्डियालाई जितेको थियो भने नेपाललाई चाहिँ घाटा हुने थियो, किनभने नेपालले चाहिँ इन्डियालाई जित्नको लागि चाहिँ अलिकति कठिन नै छ। तर पनि पाकिस्तानसँग भने पहिल्यै पनि धेरैपल्ट खेल खेलिसकेको छ। सो पक्कै पनि यसको लागि पनि नेपाललाई चाहिँ फाइदा भएको छ, किनभने नेपाल र पाकिस्तान खेल खेलेको कारणले गर्दाखेरि चाहिँ पाकिस्तानी खेलाडीहरू कस्तो छन् भन्ने कुरा चाहिँ नेपाली खेलाडीहरूलाई पनि एउटा अनुभव छ। सो अब भने नेपालले चाहिँ एक कदम मात्रै जुन सेमिफाइनल पुग्नका लागि, सो केवल नेपालले चाहिँ दुईवटा खेल खेल्नेछ र जसमा एउटा खेल मात्रै नेपालले जित्यो भने पनि सेमिफाइनलमा नेपाल चाहिँ अब पुग्नेछ एसिया कपको। सो यो सँगै नेपालले चाहिँ एउटा गेम चाहिँ जित्यो भने इतिहास रच्नेछ, जहाँनिर चाहिँ कुरो गर्यो भने नेपालले अब 21 तारिक चाहिँ पाकिस्तानसँग खेल खेल्नेछ भने 23 तारिक चाहिँ इन्डियासँग खेल खेल्नेछ। अब यो खेलसँगै नेपालले एउटा खेल जित्यो भने चाहिँ सेमिफाइनलमा पुग्नेछ र इतिहास लेख्नेछ। जे होस् हाम्रो नेपाली चेलीहरूले पक्कै पनि उत्कृष्ट खेल खेल्नेछ र पाकिस्तानसँग पनि एउटा जितको लागि चाहिँ खेल खेल्नेछ भन्ने चाहिँ आशा छ। अब जे होस् के कस्तो हुन्छ होइन, त्यो भने खेलमै अब हामीले हेर्नेछौँ। हाम्रो नेपाली टिमलाई चाहिँ शुभकामना दिउँ र हाम्रो नेपाली चेलीहरूले चाहिँ एउटा इतिहास रच्न सफल होउन् भनेर चाहिँ हामी सबैले चाहिँ शुभकामना कमेन्ट गरौँ भन्न चाहन्छु। भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।